यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Dento World अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World.
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269।
Darjeeling पहाडमा फेरि 5 डेसिमल जमिनको नापजोख हुनु थालेको कुराहरू प्रकाशमा आइरहेको बीच पहाडका विपक्षी पार्टीहरूले यसको कडा विरोध जताउन थालेका छन्। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले आज एउटा मिडिया बयान जारी गर्दै अहिले पहाडको कमान कमानमा पञ्चायत लगाएर 5 डेसिमल जमिन नाप्ने काम भइरहेको खुलासा गरेका छन्। एडवर्डको भनाइमा गत वर्ष वर्तमान जिटिए चिफले नै जसको जति जमिन छ त्यति नै जमिनको कागज पत्र पाउनेछ भनेर भनिसकेपछि यो विवाद रोकिएको थियो। तर अहिले फेरि भित्र भित्र पञ्चायतको मेकानिजम लगाएर फेरि 5 डेसिमल जमिन नाप्ने काम भइरहेको बताउँदै अजय एडवर्डले अब यसको हाम्रो पार्टीले घुँड़ा धसेर विरोध गर्ने भन्दै सम्पूर्ण पहाडवासीले पनि यसको विरोध गर्नुपर्छ भनी आह्वान गरेका छन्।
नमस्ते। आज हाम्रो पार्टीको सेन्ट्रल कमिटी अफिसमा म आज एउटा महत्त्वपूर्ण इम्पोर्टेन्ट मेसेज दिनु चाहन्छु। जिटिएलाई, पञ्चायत, ब्लक, जुन चाहिँ हामीले खबर सुन्नुमा आउँदैछ, कमान कमानमा 5 डेसिमलको सर्वे अनि नपाई सुरु गर्दैछ भनेर, यो जाति विरोधी कामको विरोध म आज आइरहेको छु। हाम्रो पुर्खाले भन्नुहुन्थ्यो, लिडर्सहरूले भन्नुहुन्थ्यो, पार्टीभन्दा जाति ठुलो अनि जातिभन्दा माटो चाहिँ महत्त्वपूर्ण हो हाम्रो लागि। यहाँ भारत देश इन्डिपेन्डेन्स हुनु अगाडि हाम्रो जाति यो भूमिमा छौँ अनि 5 डेसिमलको जुन चाहिँ कुरा हुँदैछ, एक साल अगाडि जुन चाहिँ कुरा भयो अनि यहाँको हामीले प्रमुखले 10 एकर भयो भने पनि 10 एकर पाउनुपर्छ, 5 एकर भयो भने 5 एकर पाउनुपर्छ भनेर उहाँले राख्नु भएको थियो कालिम्पोङमा। तर आज फर्केर उहाँकै सहयोगीहरूले, पञ्चायतले यो नाप सर्वे अनि नाप्नुमा काम थालिसकेको छ। म आजको दिनमा भन्नु चाहन्छु, माटो अनि जमिन चाहिँ हाम्रो लागि चाहिँ गोर्खाल्यान्ड जत्तिकै महत्त्वपूर्ण इस्यु हो। माटो छैन भने, जमिन छैन भने हाम्रो भविष्य अन्धकार छ। सर्वे गर्छ भने जो जो सर्वे टिम जान्छ अधिकारसँग जाओस् अनि नाप्दाखेरि 10 एकर पायो भने then and there त्यहाँको कागज, त्यहाँको खत्यान पट्टा दियोस्। Then and there. आधी एकर छ भने then and there घरेटीदेखि लिएर एग्रिकल्चर ल्यान्डदेखि लिएर सुँगुरको खोर, कुखुराको खोर सबैको जमिन then and there दिनुपर्छ। नभए चाहिँ नतिजा पहाडमा कमान कमानमा यसको विरोध हुनेछ अनि ल एन्ड अर्डर सिचुएसन बिग्रेर जाने पनि म यहाँबाट देख्दैछु। त्यसकारण म फेरि भन्नु चाहन्छु, जमिनसँग खेलवाड नगर्नुहोस्। जुन चाहिँ बाचा राखेको थियो जिटिए प्रमुखले, 10 एकड 10, 5 एकड 5, आज फेरि किन पञ्चायतको सदस्यहरू, त्यहाँको पञ्चायतको कर्मचारीहरू गएर नाप्दैछ? यो जाति विरोधी काम बन्द हुनुपर्छ। हाम्रो लागि महत्त्वपूर्ण हो। एउटा कमानमा जब 5 स्टार होटल बनाउँदैछ भनेर त्यहाँको कमानवासीहरू विरोध गर्यो, त्यसको लागि हामी 3 दिन पानी नखाइकन आफ्नो आत्मा समर्पण, ज्यान समर्पण गरेर हामी अगाडि आएको थियौँ। यो भनेको बहुत ठुलो कुरा हो। यसको लागि प्राण दिनु, ज्यान दिनु, यो इस्युको लागि जुन चाहिँ जमिन र 5 डेसिमल पर्जा पट्टा जुन चाहिँ दिँदैछ अनि हाम्रो मानिसलाई यो थोपिँदैछ, यो चाहिँ छिटोभन्दा छिटो बन्द हुनुपर्छ। नभए यसको नतिजा जिटिएको प्रमुखले, पञ्चायतको सदस्यहरूले भोग्नुपर्ने छ। यति नै भन्दै यो गम्भीर विषय हो, यसलाई लाइटली नलिनुहोस्। अनि मानिसहरू जो कमानमा बस्दैछ तपाईँहरू सतर्क बस्नुहोस्। अनि यो सर्वे गर्ने यो जाति विरोधी काम चाहिँ छिटोभन्दा छिटो बन्द गरेन भने यसको लागि हामी कमान कमानमा पुल्टो जुलुस निकाली निकाली हामी खेद्नेछौँ। धन्यवाद।
नमस्कार सबैलाई अनि जय गोर्खा। र विशेष आज फेरि 5 डेसिमलको मुद्दा एकदमै अहिले पहाडमा जल्दो बल्दो हाम्रो कुराहरू, हाम्रो इस्युज 5 डेसिमल हो है। यो विषयमा तपाईहरुलाई म अवगत गराउन चाहन्छु अनि तपाईहरुलाई म यो विषयमा केही जानकारी गराउन चाहन्छु। हेर्नुहोस्, 5 डेसिमल भन्ने कुरा कहाँबाट आयो भन्दाखेरि यो इस्ट पाकिस्तानीहरूबाट हो। खासै हो भने 1999 सालको बंगाल सरकारको सर्कुलर स्पष्ट पढ्दा हुन्छ। अनि यो 5 डेसिमल जमिन कसलाई दिएको थियो? डिस्प्लेसहरू, ठाउँ ठहर ठेगाना नभएकोहरूलाई दिएको हो नि त सरकारले। भारत सरकारले 1999 सालमा इस्ट पाकिस्तानीहरूलाई बंगालभित्र राखेको हो 5 डेसिमल जमिन दिएर, होइन? अनि आज हामीलाई फेरि 5 डेसिमल जमिन दिँदैछ। हामी चाहिँ के हो? खेदिएको हो। हामी चाहिँ डिस्प्लेसहरू हो, हामी रिफ्युजी हो, घर थर ठेगाना नभएको मान्छे हो हामी गोर्खा। हामी ब्रिटिश भन्दा पहिला यो भूमि, यो माटो, यो जग्गालाई हाम्रो पुर्खाले स्याहारेर आएको, रगत खुन पसिना सबै सबै 10 नङ्ग्रा ख्याएर यो भूमिलाई स्याहारेर आएर आफ्नो बनाएको। आज फेरि 5 डेसिमल भन्दैछ हाम्रो गोर्खालाई। हामी त भूमि र माटो जमिनसँगै आएको हो। भारत स्वतन्त्र हुनुभन्दा 1947 भन्दा पहिला त यहाँ हाम्रो त बस्ती थियो, गाउँ बस्ती बसिसकेको थियो। अनि आज फेरि हामीलाई चाहिँ 5 डेसिमलको कुरा कहाँबाट आउँछ? अनि यसको कुरा आज म तपाईहरुलाई बताउन चाहन्छु। अनि जनताले विरोध गरेको हुनुपर्छ, जोर तोर विरोध गरेको हुनुपर्छ। त्यसमा हामी तपाईहरुको साथमा छौँ। अनि अजय एडवर्ड्स सरले पनि यो विषयमा तपाईहरुलाई अवगत गरिसकेको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले पनि स्पष्ट 5 डेसिमलको विरोध, जनता सडकमा उत्रिने र अजय एडवर्ड जनतासँग हुने वचन दिइसकेको छ। हेर्नुहोस् कुरा, अब यहाँ कुरा के हो भने 5 डेसिमलको कुरा 1/8/2023 मा एउटा नोटिफिकेसन निस्क्यो। 1/8/2023 मा एउटा नोटिफिकेसन निस्क्यो, फर्स्ट नोटिफिकेसन 5 डेसिमलको विरोध भयो नि त अब, हैन? डरलाग्दो विरोध भयो। हुनु त हामी त रिफ्युजी होइन, हामी त डिस्प्लेस पनि होइन, खेदिएको पनि होइन, हाम्रो त भूमिहीन पनि होइन, हामी त सबै भएको मान्छे हो नि त। अब जमिनसँगै ब्रिटिश भन्दा युगौँ युग हजार वर्ष पहिलादेखि हामी बसेर आएको हो, होइन? हाम्रो त पुरा छ, जग्गा जमिनहरू पुरा छ हो। हाम्रो त अब सबै छ, सुँगुरको खोर, बाख्राको खोर, कुखुराको खोर, गाईको गोठ, अलैँची बारी, अदुवा बारी, सुन्तला बारी, आलु बारी, घुरेन बारी सबै त छ। अब कसले त्यो त हामीले बनाएको हो नि त, हाम्रो पुर्खाले बनाएको हो नि त। अब त्यो त हाम्रो पुर्खाले स्याहारेर बनाएको, खुन पसिना रगत चुहाएर बनाएको हो नि त। अनि हामी 5 डेसिमल कसरी मान्नु? यो त हाम्रो भूमि हो, हाम्रो जग्गा, हाम्रो माटो हो, होइन? देशको हाम्रो माटो हाम्रो हुनुपर्छ। हाम्रोमा भएको सबै एग्रिकल्चर ल्यान्ड जति जति हाम्रोमा छ, ऐकर ऐकर जमिन छ भने पनि त्यो हाम्रो जमिन हाम्रो नाममा हुनुपर्छ। हामीलाई पट्टा मात्र होइन तर खतियान दिएको हुनुपर्छ भनेर हामीले विरोध गर्यौं। पहिला नोटिफिकेसन सरकारको यो 1/8/2023 को विरोध गर्यौं, होइन? अब फेरि अब यहाँ चण्डुलहरू छ नि त, अब चण्डालहरू छ, जिटिए चलाउने चण्डालहरू हो। म त कमानको, म चामुङ टी गार्डनको, मेरो आमा कमान हिँड्थ्यो, मलाई कमानको अवस्था व्यवस्था मलाई थाहा छ, सबै कुरो थाहा छ। अनि यहाँ चण्डालहरू अब फेरि जिटिएमा बस्ने चण्डालहरू छ अब, होइन? नामै लिएर भनिदिन्छु, अनित दाजु, होइन? अनि अब फेरि यिनीहरूले विरोध गरे नै, अनित दाजु र टिम, बङ्गालको एजेन्टहरू, बङ्गालको दलालहरू, बङ्गालले राखेको एजेन्टहरूले विरोध गरेन र यिनीहरूले उल्टा हामीलाई जमिनहीन बनाउनु, यहाँबाट खेद्नुको लागि यहाँबाट षड्यन्त्र गरेर जबरजस्ती 5 डेसिमल जमिन थमाएर हामीलाई रिफ्युजी बनाएर खेद्नुको लागि चाहिँ सरकारको 1/8/2023, 1 अगस्त 2023 को नोटिफिकेसनलाई टाउकोमा राखेर हिँड्यो। अब चण्डालले 1/8/2023 को नोटिफिकेसनलाई टाउकोमा राखेर, बङ्गाल सरकारको आदेशलाई टाउकोमा राखेर गोर्खालाई चाहिँ खाल्टोमा हाल्नुको निम्ति नोटिफिकेसन टाउकोमा बोकेर घर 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 गयो, कमान कमान गयो। अनि विरोध भयो। मेरो कमाने आमा बाबुले, मेरो कमाने दाजुभाइ दिदीबहिनीले विरोध गर्यो, हाम्रो जमिन हाम्रो हुनुपर्छ।